आज हामी तपाईहरुका सामु एकदमै दुखद खबर लिएर आएका छौँ। विश्वभरि फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट बेलायतमा एकजना नेपालीको मृत्यु भएको छ। साउथ इस्ट लन्डनमा बस्दै आएका 40 वर्षीय प्रशान्त अर्यालको गत सोमबार निधन भएको छ। कोरोनाको संक्रमणका कारण निधन भएको कुरा अस्पतालले मृतकका परिवारलाई जानकारी गराएको हो। सामान्य ज्वरो वा खोकीको समस्या भएका अर्याललाई गत शनिबार अकस्मात चक्कर लागेपछि स्थानीय क्विन एलिजाबेथ हस्पिटलमा लगेको थियो। उपचारकै क्रममा उनको निधन भएको छ। अर्याललाई ब्लड प्रेसर बाहेक अन्य कुनै रोग नरहेको पारिवारिक स्रोतले बताएको छ। उनको पुर्ख्यौली घर चितवन रहेका मृतक अर्यालका परिवार अहिले घरमै आइसोलेसनमा रहेका छन्। कोरोनाकै कारण लन्डन स्थित साउथ ह्यारोमा बस्दै आएका सङ्खुवासभा खाँदबारी निवासी 66 वर्षीय भूतपूर्व गोर्खा सैनिक लीलाबहादुर राईको पनि निधन भइसकेको छ। हालसम्म बेलायतमा कोरोना भाइरसको संक्रमणबाट दुईजना नेपालीको मृत्यु भइसकेको छ। कोरोना भाइरसले विश्वलाई रुवाइरहेको छ। त्यसैले आफू पनि सचेत हौँ र अरूलाई पनि सचेत बनाऊ। महामारीका कारण तपाईँ हामी कसैको पनि ज्यान जोखिममा नपरोस्। आफू पनि सुरक्षित हौँ, अरूलाई पनि सुरक्षित बनाऊ। त्यसै गरी लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।